माफी माग्नुपर्छ उसले।
दलाई लामाले माफी माग्नुपर्छ।
उसलाई के थाहा छ?
हो।
त्यो तिब्बतमा बस्ने मान्छेलाई गौतम बुद्ध कस्तो हो, के हो, कसरी उसले आफ्नो अध्ययन गर्यो, अघि बढ्यो, यो सबै कुरो त्यसलाई के थाहा छ? दलाई लामा भयो भन्दा सबै कुरो हरहर छ्याङ्ग सूर्य जस्तो उज्यालो हुन्छ र?
जुन यो दलाई लामा हजुरले चिन्नुहुन्छ कि हुन्न आमा?
चिन्दिनँ।
यो दलाई लामा भनेको तिब्बतको जुन कि धर्मगुरु, म सेकेन्ड बुद्ध हो भनेर आफूलाई परिचित गर्ने व्यक्ति दलाई लामा भनिन्छ। अहिले भारतमा चाहिँ शरण लिएर बसिरहेको अवस्थामा छ र यसै बिचमा चाहिँ नेपालमा चाहिँ बुद्ध जन्मेको होइन भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। के आमा साँच्चीकै हाम्रो नेपालमा बुद्ध जन्मेको होइन त के हो? यो बारेमा केही स्पष्ट गरिदिनु।
तपाईँलाई लुम्बिनी के लाग्छ? लुम्बिनी नेपालको हो कि भारतको हो?
हामीलाई त नेपालको हो।
हो, नेपालको हो भने बुद्ध नेपालमा जन्मेको हो।
अनि त्यो दलाई लामाले तिब्बत,
अब दलाई लामाले तिब्बतमा बस्छ, तिब्बतको मान्छे भारतमा शरण लिएर बसिरहेछ, त्यसले भनेको चाहिँ सही, तपाईँले जानेको मैले जानेको चाहिँ गलत।
त्यसलाई नै पुष्टि पार्नु छ अब आमाले, किनभने
मैले पुष्टि पार्दैन। त्यो
लुम्बिनी।
बुद्ध हाम्रो नेपाली हो, नेपालमा जन्मेको नेपाली हो।
हजुर।
क्रियाकलापहरू भारतमा नजिक परेको हुनाले, सातको छेउमा भएको हुनाले उहाँको ध्यान न्यास ध्यान गर्ने यसो उसो गर्ने ठाउँ उहाँ भए तापनि तर बुद्ध नेपाली हो, नेपालमा जन्मेको हो।
हजुर।
अब हिजो अस्ति एउटा मिडियाले सोधे मलाई, बुद्ध हिन्दू हो, बुद्ध हिन्दू हो, तर बुद्धले लिएको धर्म त बौद्ध हो नि, बुद्ध हो।
बौद्धिक हो, बौद्धिक धर्म
बुद्ध जन्मदै बुद्ध भएको होइन, बुद्धले पछि अपनाएको बौद्धिक धर्म अपनाएको।
हो, बौद्धिक धर्म।
बुद्ध जन्मनु, गौतम बुद्ध जन्मनुभन्दा पहिले नवबुद्ध जन्मिएका यो देशमा। यहाँका मूल आदिवासी जनजातिहरू जति छन् सबैको धर्म बुद्ध धर्म। त्यो बुद्ध धर्मलाई आफ्ना आफ्ना ढङ्गले मानेका छन् सबैले। गुरुङले आफ्नै ढङ्गले मानेको छ, मगरले आफ्नै ढङ्गले मानेको छ, तामाङले आफ्नै ढङ्गले मानेको छ, शेर्पाले आफ्नै ढङ्गले मानेको छ।
हजुर।
यो थारू फारू जे जे छ यिनले आफ्ना आफ्नै ढङ्गले त्यसलाई मानेको छ।
मानेको।
नेवारहरूले आफ्ना यो अहिले महिना दिन तक मान्ने धर्म मनाइराखेको छ भने यो सबै कुरा छ बाबु।
हजुर। अनि त्यो दलाई लामाले चाहिँ भनौँ न हाम्रो नेपाल देशको नागरिक पनि होइन, चाइनाको तिब्बतमा जन्मेको, फेरि तिब्बतबाट लखेट्यो।
त्यसलाई त नेपाल पस्नै दिनु हुँदैन। यहाँ त अधिवेशन गर्न लागेको थियो।
हो, बालेन सरकारले रोकिदिनु भयो। जन्मदिनको के के अधिवेशन के के गर्नु लाग्थ्यो कार्यक्रमहरू, अनि कुन कुन देशबाट चाहिँ अतिथि बोलाएर पनि उद्घाटनको लागि चाहिँ बालेनलाई चाहिँ उ त्यो गरेको थियो। तर केही दिन अगाडि नै यो केही भएर चाहिँ यसलाई चाहिँ स्थगित गर्यो। अब यो दलाई लामाले चाहिँ भारतमा शरण लिएर बस्ने क्रममा चाहिँ भारतको नुनको सोझो गरेको हो कि
जे गरेको होस्, गलत कुरोलाई गलत भन्नुपर्छ, सही कुरोलाई सही भन्नुपर्छ। उसले जो भनिरहेको छ त्यो गलत भनेको छ।
भन्नाले आमाको विचारमा त्यो दलाई लामाले जुन गलत भनेको छ भने अब नेपालसँग चाहिँ माफी माग्नुपर्छ भन्ने यस्तै कुरा आयो नि त।
गलत हो।
बुद्ध जन्मिनु भएको लुम्बिनीमा हो। बुद्धको आमाको नाम मायादेवी हो। उहाँले जन्म
त्यत्रो सारा पुरानो ढङ्ग ढाँचाहरू सोधखोज सारा भएको छ। त्यत्रो सारा विश्वको सोधखोज गर्नेहरूले सबै सोधखोज गरेर सारा बनाएको छ मन्दिरहरू, गुम्बाहरू।
हजुर। फेरि त्यो बुद्ध जन्मेको त्यो छ नि पाइलामा टेकेको, त्यस्तो पनि त्यो भगवान्ले बुद्ध जन्मे बित्तिकै धरतीमा पाइला हाल्ने बित्तिकै कमलको फुल जस्तै सर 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 आएको छ।
अब फेरि त्यत्रो ठाउँहरू बनेको छ बुद्ध भगवानको क्षेत्रहरू लुम्बिनी।
हजुर हजुर हजुर। जुन बुद्ध जन्मिनु अगाडि चाहिँ बुद्धको आमा मायादेवीले चाहिँ गर्भमा हुँदाखेरि चाहिँ रुखमा चाहिँ यसरी आग लिएर चाहिँ त्यो गर्भ चाहिँ जन्मिनु भएका बुद्ध भगवान, त्यसको पनि त्यो फोटोहरू, दृश्यहरू, त्यो आकारहरू चाहिँ त्यहाँ अहिले लुम्बिनीमा यथावत छ नि, हैन? धेरै देश विदेशबाट आएका बुद्धका भक्तहरू, भन्तेहरूले चाहिँ लुम्बिनीलाई चाहिँ एउटा बुद्ध जन्मेको स्थल हो भनेर भगवानै स्वरूप त्यहाँ विराजमान हुनुहुन्छ भनेर चाहिँ दर्शन गर्नु आउनुहुन्छ नि त।
विश्वका सोध खोज गर्नेहरूले पनि सोध खोज गरिवरी सारा गर्यो। राजा अशोकले नै सबै सोधखोज गरी गरी अशोक स्तम्भ त्यहाँ राखेको छ।
हजुर हो।
भनेदेखि अब त्यो एउटा न टुप्पा न फेदको एउटा दलाई लामाले भन्यो भन्दैमा हुने? खैर उहाँ दलाई लामा हुनुभयो, गुरु हुनुभयो, उहाँलाई हामी मान्यता गर्छौँ। चाहिँदो नचाहिँदो कुरा भन्यो भने कसैले मान्दैन।
अनि तपाईँलाई विश्वास लाग्छ त दलाई लामा सेकेन्ड बुद्ध हो भन्दाखेरि कतिको विश्वास लाग्छ तपाईँलाई?
मलाई मान्छेले भन्दैमा सेकेन्ड बुद्ध उहाँले हामीलाई विश्वास दिलाउनु पर्छ।
आफूलाई बुद्धको
मै बुद्ध भएको, बुद्धको शक्ति उहाँमा भएको, बुद्धता उहाँले प्राप्त गरेको। गौतम बुद्ध भएको त त्यो
ज्ञान,
शक्ति प्राप्त गरेर भएको हो नि।
तपस्या, ध्यान।
बिहान यो बिहान बिहान विचार विज्ञान भन्ने गुरुहरूले राम्रो भन्नुहुन्छ बुद्धको बारेमा कि उहाँ यस्ता मान्छे न सुख न दुःख, उहाँ केही नभएको मान्छे बुद्ध भगवान् त्यस्तो भयो हुनुभएको थियो।
हजुर।
पछि राजकुमार पद छाडेर गएर बुद्धता प्राप्त भनेको के हो भन्दा सुख पनि उहाँलाई छैन, दुःख पनि उहाँलाई छैन, निराकार निरामय। त्यस्तो भएपछि तब त्यो मान्छे बुद्धतामा पुग्छ कि ऊ ध्यानी हुनसक्छ, ज्ञानी हुनसक्छ। सब त ध्यानी भएर मात्रै नि भएन, ज्ञानी भएर मात्रै भएन, दुवै चिज हुनु पर्यो
हजुर।
भनिकन भन्छन्।
जस्तै बुद्धले चाहिँ ज्ञान प्राप्त गर्नको लागि चाहिँ गया भन्ने ठाउँमा गएर तपस्या, भारत।
हो, त्यो भारत हो,
हजुर।
गया भारत हो, ऊ भारत हो। खैर उहाँले जति पनि ज्ञान प्राप्तको लागि जति अध्ययन गर्नुभयो त्यो भारतमै गर्नुभयो ज्यादातर। उहाँलाई नजिक थियो पर्यो। धेरै ऋषि मुनिहरूको उहाँले अध्ययन गर्नुभयो, कसैको चित्त बुझेन। चित्त नबुझेपछि आफै तपस्या गर्नुभयो बुद्धले, र आफै तपस्या गरेर गयामा उहाँले बुद्धता प्राप्त गर्नुभयो।
प्राप्त गर्नु। त्यो तपस्या गर्ने क्रममा चाहिँ बुद्ध बन्नु अगाडि नै उहाँलाई चाहिँ धेरै नै कष्ट दुःख पीडाले चाहिँ झेल्नु पर्ने अवस्था भयो। उहाँको शरीर पनि सुक्दै सुक्दै जानुभएको थियो, हैन? हड्डी र छाला मात्रै अवस्था।
अनि सुजाताले खिर पाएपछि, खिर खुवाएपछि अनि वटवृक्षको मुनितिर बसेर जो उहाँले प्राप्त गर्नुभयो बुद्धता प्राप्त गर्नुभयो। अनि त्यसपछि बुद्ध भगवान बुद्ध हुनुभयो।
बुद्ध हुनुभयो। त्यसपछि विश्वमा संसारमा चाहिँ बुद्धको उपदेश चाहिँ
400-500 वर्ष तक त कोही प्रचार प्रचार गर्ने मान्छे नै थिएन।
त्यस्तो अवस्था थियो है।
तर उहाँको आत्मशक्तिले गरेर उहाँ जुन प्रकारको तपस्या गरिकन जो उहाँले जानुभएको थियो, जुन प्रकारको शिष्यहरू बनाउनु भएको थियो, तिनको मेहनत, तिनको पसिना, तिनको भगवानको पनि निराकार निरामय, उहाँ न सुख न दुःख केही नभएको मान्छे।
हजुर
त्यसो भएको हुनाले उहाँले त्यो, तर उहाँभन्दा पहिले लाखौँ सृष्टिकालमा, नेपालको इतिहासमा सृष्टिकालमा त्यो मैले लेखेको वेदमा छ, त्यहाँ पहिले हुन्छ नवबुद्ध सृष्टि हुन्छ।
हजुर।
नवबुद्धले 12 बुद्ध सृष्टि गरेको हुन्छ। अनि त्यो 12 बुद्धबाट तब मनुष्यहरू सिर्जना हुन्छ।
दिनमा सत्यको लागि मनुष्यले चाहिँ कति त्याग बलिदान दिन्थ्यो भने आज भोलि चाहिँ सत्यको लागि हेर्नुहोस् त हजारौँ लाखौँवटा झुट बोलेर चाहिँ आफू चाहिँ भगवान हो भनेर चाहिँ उदाहरण दिइरहेको हुन्छ नि त। कस्तो जमाना आयो आमा, कलियुग लाग्यो भन्छ आमा।
होइन, आफूले आफैलाई भगवान भनेर त कसैले मान्दैनन् बाबु।
मलाई यदि कसैलाई भगवान मान्नु पर्यो भने मैले उहाँबाट निस्केको तेजहरूको मैले महसुस गर्नु पर्यो।
हो।
मेरो नि मेरो आत्माले भन्नु पर्यो कि तपाईँले म भगवान भन्दा साथ मैले मान्छु र मेरो आत्मामा तपाईँ भगवान हो भन्ने एउटा प्रभाव मेरो आत्मालाई पार्नु सक्नुपर्छ, अनि न मैले मान्ने।
सही कुरा, एकदम सही भन्नु आमाले। जस्तै आज भोलिको माते झाँक्री गुरुहरूले चाहिँ, धर्मगुरुहरूले म भगवानै हो भनेर चाहिँ प्रचार प्रसारबाजी गरिरहेका छन्। यस्तो हेर्दाखेरि तपाईँलाई चित्त दुख्दैन भगवान आफूलाई स्वयं भन्दाखेरि?
उसले भन्यो भन्दैमा के त्यसको पछि पछि लागेर तपाईँ हामी किन हिँड्ने? कसैले म भगवान भन्छन्, कसैले म गुरु भन्छन्। भगवान हो कि गुरु हो कि के हो कि उसको प्रवचनबाट, उसको भनाइबाट थाहा हुन्छ, उसको व्यवहारबाट, उसको क्रियाकलापबाट, उसमा भगवानको शक्ति छ कि छैन, भगवानको क्षमता छ कि छैन, त्यो सबै उहाँको क्रियाकलापबाट थाहा पाइहाल्छ नि बाबु। उहाँले भन्दैमा हुन्छ? त्यस्ता भन्ने मान्छे त कति आए कति गए।
सही भन्नुभयो आमाले। अब भनौँ न, हाम्रो नेपालमा, नेपाल धरती, नेपाल भूमिमा बुद्ध जन्मिनु भएकोलाई चाहिँ कुनैले पनि यो नेपालमा जन्मेको होइन भनेर सिद्ध गर्न सक्ने त क्यापेसिटी, क्षमता छैन भनेर हामी नेपालीहरूले बुझ्नुपर्ने हो।
हो नि। अनि स्पष्ट भइसक्यो, नेपाल लुम्बिनी नेपालमा छ, लुम्बिनीमा बुद्ध जन्मेको हो।
हजुर,
त्यो भारतीय राजाहरूले, राजा अशोकले पनि आएर बुद्ध खम्बाहरू, अशोक खम्बाहरू गाडिसके भनेदेखि अब तपाईँ हामीले फेरि शङ्का गर्नुपर्ने यहाँ हो यो हो कि यो होइन कि भन्नुपर्ने के कारणै छ?
स्तूपा खम्बाहरू गाडेको छ होइन। हामीहरू त शङ्का गर्ने त कुनै कारणै छैन, तर विदेशीहरूले चाहिँ भ्रम फैलाउने काम गरिरहेछ, यसलाई चिर्नका लागि।
अब तिब्बतमा बस्ने दलाई लामा जो कि त्यहाँ आउनु भएको छ कि छैन त्यो पनि थाहा
नेपालमा आउनु भएको छैन, तिब्बतमा पनि बस्नुहुन्न, त्यहाँ त लखटेको हो नि त चाइनाले।
भनेदेखि अब त्यस्ता मान्छेले भन्यो भन्दैमा बुद्धको कुनै कुरै उहाँलाई याद छैन, या बुद्ध जन्मेको थलो हेर्ने, बुद्ध त्यो जन्मेको थलोको रूप रङ्ग ढङ्ग सबै हेर्दैखेरि थाहा पाइन्छ कि भगवान् बुद्ध कहाँ जन्मनु भएको हो।
हेर्नुहोस् न, आफूलाई सेकेन्ड बुद्ध भनेर चाहिँ प्रचार प्रसार गरिरहेछ होइन, दलाई लामा भनेर चाहिँ, तर उहाँलाई बुद्ध कहाँ जन्मेको हो, कसको कोखबाट जन्मेको भने यति पनि ज्ञान रहेनछ दलाई लामालाई। हेर्नुहोस् त।
ज्ञान छैन। बुद्ध बसेको ठाउँ कस्तो छ, के छ, कस्तो रूप छ, कस्तो अहिले भइसकेको छ, विश्वकोले कस्तो बनाइसकेको छ, त्यो पनि ज्ञान छैन उहाँलाई।
अनि ज्ञानै नभएको त्यस्ता दलाई लामाको पछाडि चाहिँ भिक्षुहरू चाहिँ, चेलाहरू चाहिँ होइन, आफ्नो घरबार छोडेर चाहिँ अगाडि पछाडि चाहिँ लागिरहेका छन्। कस्तो अन्धभक्त होला है।
अब त्यो आफ्नो आफ्नो इच्छा हो बाबु।
भन्नाले आज भोलिको जमानामा अलिकति धर्मगुरुको खोल ओढ्दिएपछि ऊ साँच्चीकै धर्मगुरु नै मान्ने जस्तै अवस्था भइसकेको छ होइन।
अब हिजो अस्ति एउटा मिडियावालाले देखायो मलाई, उहाँ पाथिभरा आमा केटा हो रे, केटी भागी रे, यसरी त्यो आइमे मान्छेको आफूभन्दा अलि जेठी आइमे मान्छेलाई यसरी आफ्नो खुट्टामा यसरी जगन्टामा समातेर गरेर
खुट्टामा कपाल भुत्लाएर जगडेर बोक्सीको आरोप लगाएको, तेरोबाट बोक्सी हटाएको भन्दैछ। त्यसरी हटाउँछ बोक्सी कपाल भुत्लाएर? दुःख कष्ट पीडा कुटेर लात्ती चटाएर धुल चटाएर बाटोमा चाहिँ सडकमा चाहिँ त्यो केसले भुत्लै भुत्लै गरिकन भूत भाग्छ त आमा? होइन, यो के भइरहेको यो धर्मको नाममा, धामीको नाममा, मातेको नाममा किन यस्तो अराजकता फैलिरहेको छ आमा?
बाबु यो युगै यस्तो आएको छ विकृतिको। यस कारणले यो युगमा के हुन्छ कसो हुन्छ तपाईँ नै भन्नुहोस्। आज नेपाल आफ्नै घरमा आगो लगाइदिएर आफ्नै घरमा के भन्छ बाहिर के भन्न लागेको थिएँ बिर्सिहालेँ।
त्यही धर्मको विषयमा चाहिँ जुन धामी झाँक्री आजभोलि मातेहरूले पनि आफूलाई भगवान बनाएर चाहिँ भक्तहरूसँग चाहिँ भनौँ न।
भाइ, तपाईँले बुझ्नुपर्छ, आफूलाई आफैले भगवान बन्नु इच्छा हो भने त्यो भगवान बन्ने क्षमता हामीमा छ। त्यति क्षमता भगवानले प्रत्येक मान्छेलाई भगवान बन्ने क्षमता दिएको छ। भगवान बन्नुपर्छ भने आफैले आफैलाई बनाउनु पर्छ, अरूले बनाएर हुँदैन।
त्यसको लागि ज्ञान शक्ति प्रदान हुनु पर्यो।
आफैले बनाउनु पर्छ, अध्ययन गर्नु पर्यो, साधना गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, त्यो सबै गर्नुपर्छ। र मान्छे भगवान बन्नु नसक्ने होइन, बन्नु सक्छ। र अब यी साधु हुन् कि सन्त हुन् कि अरू केही हुन् कि, मान्छेलाई यसो अलिकति देख्न साथ उसको केही दुई चारवटा प्रवचन सुन्न साथ यी मान्छेको बाटो कता हो, यो मान्छेको कस्तो प्रकारले आफूलाई साधनामा लगाइरहेको थाहा पाइहाल्छ नि।
जस्तै आजभोलिका मनुष्यले चाहिँ भगवान बन्नुको लागि चाहिँ बुद्धले यस्तो कठोर परिश्रम गरेर चाहिँ वर्षौँ वर्षसम्म कठोर तपस्या गरेर चाहिँ बल्ल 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 तल्ल चाहिँ ज्ञान प्राप्त गर्नुभयो। त्यो आजभोलिको मान्छेले गर्नु सक्छ त?
किन नसक्नु? आजभोलिका मान्छेहरू धेरैले गरिराखेका छन्। अहिले तपाईँले चिन्नु सकेका छैन, हामीले चिन्नु सकेका छैन त्यस्ता तपस्या गर्ने मान्छेहरूलाई। र छन् मान्छे साधना गर्ने मान्छे नभएका होइनन्। यसरी आत्मबल लिएर साधना गर्ने मान्छेहरू छन्। त्यो पुरा सेवामा लागेका मान्छेहरू, चरम सीमामा पुगेर परोपकारी गर्ने मान्छेहरू, त्यस्ता मान्छे नभएका होइन, अहिले पनि छन्। उनीहरू 24 घन्टा आफ्नो साधनामा लागिरहने मान्छेहरू पनि नभएका होइन, तर हामी चिन्नु सक्दैन। त्यस्ता मान्छेहरू तपाईँलाई चिनाउनु पनि आउँदैन। म यस्ता हुँ, म उस्ता हुँ, उहाँ हुँ, दलाई लामा हुँ, यहाँ हुँ, बुद्धमय हुँ भनेर कोही भन्न आउँदैन।
भनेर प्रचार प्रसार गर्दैन,
उनीहरू आफ्नो साधनामा लागेको छ, आफ्नोमा गएको छ।
भक्तिमा लीन छ। जस्तै तपाईँले भनेको जस्तै आमा, जस्तै अहिलेका माते धामी झाँक्री आफूलाई भगवान भनेर चाहिँ प्रस्तुत हुन्छ, त्यस्तो चाहिँ प्रचार प्रसारबाजी गर्नका लागि मात्रै, आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै माते धामी झाँक्री चाहिँ भगवान हो, गुरु अहिले भनौँ न, यिनीहरूले चाहिँ यसरी
धामी झाँक्रीले म भगवान हुँ भनेर भने मैले चाहिँ सुनेको छैन, तपाईँहरूले कहाँ सुन्नुभयो?
यस्तो छ कि आमा, जुन धामी झाँक्री भनेको चाहिँ फुफा गर्नेहरूले चाहिँ म गुरु हो, म माते हो, मेरोमा शक्ति छ, मेरोमा भगवान्ले बास गरेको छ भन्छ क्या।
यो अहिले यहाँ काठमाडौँमा त्यस्तो होला, गाउँ गाउँमा त्यस्तो छैन।
छैन है आमा?
धेरै पहुँचेका गुरुहरू छन्, उनीहरूले जे भने त्यो देखाउँछन्।
हजुर।
त्यस्ता गुरुहरूले पनि त्यसो भन्नु सकेका छैन आफूलाई।
तर यो काठमाडौँका माते झाँक्रीले किन आफूलाई गुरु माते भनेर चाहिँ प्रचार प्रसार गर्छ?
त्यो पैसा झार्नलाई, अर्का पैसा ठग्नलाई भन्यो होला, भन्छु। मैले त्यस्ता गुरुहरू भेटेको नि छैन।
अब हेर्नु, त्यो मातेहरूले झाँक्रीहरूले चाहिँ कोही चाहिँ मनकामना माताको नाम लिएर परिचित छ भने कोही चाहिँ दक्षिणकाली माताको नाममा परिचित छ।
यी सब गलत हुन् बाबु।
गलत हो कि?
त्यस्ताको पछि लागेर तपाईँहरू नहिँड्नुहोस्।
त्यो गलत हो आमा। अनि जुन भगवानको खोल ओढेर माते झाँक्री आफ्नो भगवानको रूप लिइरहेछ नि, बसिरहेछ नि, त्यस्तोलाई पाप लाग्छ कि लाग्दैन यस्ता माते झाँक्रीहरूलाई?
अब पाप के हो, धर्म के हो, पहिले त तपाईँले त्यसलाई चिन्नुपर्छ। पाप लाग्छ कि लाग्दैन, धर्म हुन्छ कि हुँदैन, त्यो बेग्लै कुरो हो। तर अर्काको आत्मालाई दुखाउने मान्छेलाई धर्म हुँदैन, पछि तिनले पस्ताउनु पर्छ।
अब एउटा धामी झाँक्री चाहिँ धर्मगुरु बनेर हिँडिरहेछ,
तपाईँ यो धामी र झाँक्रीको पछि किन परिरहनु भएको छ?
किनभने जनतामा चाहिँ जनचेतना फैलाउनुको लागि आमा।
हामीलाई केही थाहा छैन, हामी जनतामा बसिरहेछौँ, जनताको व्यवहारमा बसेका छौँ।
यहाँ कहिले धामी आएको नि थाहा छैन। धामीलाई यसो गर्यो, धामीले उसो गर्यो, धामीले भने पनि देखाएको छैन।
किनभने हामी मिडियाकर्मी भएको कारणले गर्दाखेरि धेरै पीडितहरूको चाहिँ गुनासो चाहिँ पोखेको कारणले।
होला। हामी त समाजमै बसेका छौँ, समाजकै मान्छेहरूसँग सम्पर्क गरिरहेका छौँ। नेपालमा मैले काठमाडौँमा मैले त्यस्ता प्रकारका धामी देखेकै छैन।
ल, तपाईँ
बरु गाउँमा चाहिँ छ। गाउँमा त्यस्ता धामीहरू नभइकन डाक्टर नै धामी, तर यो सहर बजारमा मैले त्यस्ता धामी देखेका छैन।
तपाईँलाई।